वैदेशिक रोजगारीका लागि गएका नेपालीलाई प्रयोग गरेर सुन तस्करी गराएको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। कतारबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउने कामदारलाई प्रयोग गरेर सुविधाको 50 ग्राम बापतको सुन ल्याएर सङ्कलन गर्ने गिरोहलाई उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले समातेको हो। कार्यालयका प्रमुख एसएसपी डाक्टर मनोज केसीका अनुसार प्रहरीले विमानस्थलबाट धनुषाका सुनिल कुमार महरा, सिराहाका दिनेश कुमार यादव, कपिलवस्तुका सन्तु मुलाम मुराउ, धनुषाका नरेश पन्जियार र बाँकेका भूमबहादुर ओलीलाई 828 ग्राम सुनसहित पक्राउ गरेर अनुसन्धान थालेको थियो। उनीहरूसँग सुन लिन आउने सप्तरी घर भई सिनामङ्गल बस्ने विनोद कुमार शाह, उनकी श्रीमती सुन्चु कुमारी शाह, सप्तरीका दुर्गा प्रसाद यादव र देवानन्द शाह पक्राउ परेका थिए। डाक्टर केसीले दिएको जानकारी अनुसार शाहको सिनामङ्गलमा बी हिमालयन स्पायर नामक होटल छ। त्यही होटलमा विदेशी कामदारले ल्याएको सुन सङ्कलन हुने गरेको अनुसन्धानबाट खुलेको प्रहरी अधिकृतहरू बताउँछन्। प्रहरीका अनुसार शाहको खातामा मात्रै 41 करोड रुपियाँभन्दा बढी कारोबार रहेको फेला परेको छ। पक्राउ परेका दुर्गा यादवले मुख्य नाइके सिराहाका शिव सुन्दर राउतलाई पैसा उठाउने गरेको पाइएको छ। देवानन्दले विनोदको खातामा रहेको डिपोजिट गरेको अनुसन्धानबाट देखिएको अधिकृतहरू बताउँछन्। प्रहरीले मुख्य नाइके राउतलाई सिराहाबाट पक्राउ गरेको छ। उनको खातामा 1 अर्ब 97 करोड भन्दा बढी रकम कारोबार भएको देखिएको छ। सिराहाबाटै पक्राउ परेका मोहन कुमार यादवले शिव सुन्दरको खातामा रकम हाल्ने र झिक्ने काम गर्ने प्रहरीको भनाइरहेको छ। अधिकृतहरूका अनुसार यो गिरोहका लागि सुन ल्याइदिए बापत कामदारहरूलाई कम्तीमा 10,000 रुपियाँसम्म दिने गरेको पाइएको अधिकृतहरू बताउँछन्। प्रहरीका अनुसार उनीहरूले एउटै फ्ल्याटमा 20 जनासम्मलाई सुविधाको सुन बोकाएर पठाइएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। वैदेशिक रोजगारमा कार्यरत नेपालीहरूलाई यसरी सुन बोकाउने दलालहरू सक्रिय रहेका छन्। सम्बन्धित देशका विभिन्न एयरपोर्टहरूमा नेपाल जाने हो भन्दै उनीहरूले प्रश्न सोध्ने गर्छन् र सामान के छ भनेर चेक गर्ने गर्दछन्। यसरी चेक गर्दा उनीहरूसँग केही नभएको खण्डमा उनीहरूले केही रकम दिने बहानामा उनीहरूलाई सुनको भारी बोकाउँछन् र अन्त्यमा ती श्रमिकहरू फन्दामा पर्ने गरेको पाइन्छ। वैदेशिक रोजगारमा कार्यरत नेपालीहरू यदि नेपाल आउँदै हुनुहुन्छ भने यस्ता गतिविधिबाट जोगिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।